यस्तो झिङ्गै ऊ हेर, यहाँ त यहाँ नजिकबाट ट्रेन पास भइरहेछ।
ल के बोलेको, के बोले भाइ, के बोले?
है भनेको मतलब हाम्रो गाइडले भन्नुभएको कुरा नै उहाँले नै लागू गर्नुभएको छैन है। भेडाले बुबु खाइरहेछ। फेरि पनि साथीहरू हजुरलाई स्वागतका साथ अर्को नयाँ दिनको सुरुवातसँगै नयाँ भ्लगको सुरुवात गरौँ है त साथीहरू। आज पनि हाम्रो भ्लग सुरु भइसकेको छ। यो भ्लग चाहिँ एकदमै बबाल बबाल, अरू दिनको भ्लगभन्दा एकदमै युनिक, एकदमै रमाइलो भ्लग हुनेवाला छ, किनकि आज हामी जाँदैछौँ माउन्टेन, स्नोडोनिया माउन्टेन, जुन चाहिँ युकेकै सेकेन्ड हाइएस्ट पिक हो। अनि हामी बसेको वेल्सको चाहिँ नम्बर 1 अनि फर्स्ट हाइएस्ट पिक जान लागिरहेका छौँ। अब यसमा आज चाहिँ हामी सर अनि दिदी अनि मिस गएर त्यो चारजना गइरहेका छौँ। सर, हामी आज कता गइरहेछौँ भन्दाखेरि त
हामी स्नोडोनिया माउन्टेन है नि सर?
स्नोडोनिया माउन्टेन है। हजुर, वेल्सकै
माउन्टेन वेल्सको फर्स्ट highest pick हो।
टप है, top highest peak,
अनि युकेको चाहिँ सेकेन्ड हाइएस्ट है माउन्टेन।
second highest peak. हजुर, आज त्यहाँ पिकमा कस्तो रहेछ, त्यो माउन्टेन कस्तो रहेछ भन्ने खालको भ्यू चाहिँ तपाईँहरूलाई एकदमै बबाल तरिकाले देखाउनेछौँ।
अब बार बार त्यस्तै बुझ्ने हो नि अब।
के भयो अरे हजुरहरूको?
होइन क्या, सुरुमा एउटा कुकुर आयो होइन, अनि जहिले कति होइन सुन्नु न म भन्छु ल, अनि जलालीले भन्नुभयो कति राम्रो कपाल सिर्लिक्कको भन्नुभयो होइन, अनि मैले तपाईँकै जस्तो रहेछ भने होइन, अनि त्यस पछाडि के भयो भन्नु दिदी?
लफडा भइरहेछ यहाँ दिदी बहिनीको। मैले केही भनेको थिइनँ त्यो दिन बेला होइन। अनि त्यहाँदेखि कति फुर्ती गरेर हिँडेको पिक्चर कति राम्रो भनेको त तपाईँ जस्तै भन्नु क्या। ए मलाई कुकुर भनेको भनेको।
अनि लु भयो भयो मै जस्तो भनेर भनेको होइन, अनि त्यसपछि
अनि एकछिनमा त अब जस्तो मात्रै होइन अरे क्या, एकछिनमा त ऊ तपाईँ आयो पो अरे क्या मलाई त।
होइन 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 त्यसपछि के भयो भने
होइन यसरी आएको चाहिँ फेरि सुङ्के सुङ्के गर्दै गयो, कुकुरले कसरी सुँग्छ त होइन, के खोजेको होला नि बिचरा भने त मलाई खोजेको होला नि। अब तपाईँले कसलाई खोज्छ त भन्छ, अब मलाई त कुकुर जस्तोदेखि त कुकुरै बनाइसक्यो त हेर्दा हेर्दै।
यत्तिकै साथीहरू, अब हाम्रो यात्रा एभरेस्टतिरको। ल सर अनि यता हाम्रो दिदी, हामी चाहिँ अब हाम्रो चाहिँ सुरु भएको
होइन
कस्तो गाइड जस्तो देखाएको छु, देखिनु पर्यो नि अलिकति अरे।
ट्रेकिङ ठ्याक्कै दिदी। अनि अब हाम्रो यात्रा चाहिँ
म चाहिँ गाइडको बहिनी जस्तो देख्दैछु क्या होइन, म चाहिँ गेस पेपरको बहिनी जस्तो देख्दैछु।
हेलो, यो चलिरहेछ पुटुङ्गे सबैभन्दा मोटो। हामी पहाडमा माथि माथि पुगिसकेका छौँ। तर कस्तो भयो भन्दाखेरि सर, आजको हाम्रो ऊ चाहिँ अलिकति ऊ भयो है सर, अलिक वेदरले चाहिँ एकदमै राम्रो साथ दिएको, तर घाम लागेर चाहिँ राम्रो भएको, पानी नपरेर, तर यो फकियो भएर चाहिँ अलिकति सर राम्रो वरिपरि सिनरी देख्न पाएको छैन,
ए ल राम्रो, म पनि आउँछु न दिदी।
Fog fog fog.
फगियो।
ल साथीहरू, यताको वेदर चाहिँ हल्का क्लियर रहेछ तलको भन्दा, अनि निकै सुन्दर दृश्यहरू देख्न थालिसकेको छ। Wow, really amazing. थाके पो सकेछु म साथीहरू, हामी त हिँड्दा हिँड्दा। एनिवे केही छैन, रमाइलो भइरहेछ है त। ल भन्नुहोस् हजुरलाई कस्तो लागिरहेको छ आज?
अघि तलसम्म फर्स्टको लेक चाहिँ हामीले भिडियो मार्फत देखाउन सकेनौँ। अब सम्भवतः हामी सेकेन्ड लेकमा पुग्न आँटिसकेका छौँ भनेर दिदीले भन्दै हुनुहुन्छ।
अवश्य पनि हामी त्यो चाहिँ होइन कैद गर्नेछौँ, देखाउनेछौँ हजुरहरूलाई।
अनि हजुर, जो जति माथि समिटमा पुगेर फर्किसकेका अन the way हामीले जसलाई भेटिरहेका छौँ उहाँहरूले चाहिँ के भन्दै हुनुहुन्छ भने माथि चाहिँ एकदमै क्लियर छ, यता चाहिँ बादल लागेर उसो लागेर देखेको छैन, तर माथि चिन्ता गर्नु पर्दैन, माथि पुगेपछि सबै कुरा राम्रो देखिन्छ भन्नुभएको छ।
हजुर
सो let's hope अब माथि गएर राम्रो राम्रो भ्यूहरू हामी कैद गर्न सक्नेछौँ हजुरहरूको लागि। अनि यो ठाउँ चाहिँ एकदमै बबालै छ साथीहरू। अहिले चाहिँ भ्यूहरू पनि एकदमै राम्रो राम्रो आइरहेको छ, बादल हटिसकेको छ, जसले गर्दाखेरि चाहिँ वरिपरिको भ्यूहरू यस्तो दामी दामी देख्न सक्नुहुन्छ साथीहरू। अनि अहिले चाहिँ सबैजना हाम्रो टोलीहरू पनि कोही कता, कोही अघि, कोही पछि, कोही बिचमा भइरहेका छौँ। अब रमाइलो गर्नुपर्छ भनेर आएको, एक्लै एक्लै पो भइरहेछ हौ यहाँ त। अन्त साथीहरू कस्तो राम्रो भ्यू यहाँनिर लेक, यस्तो गर्मी। अब त्यहाँ म लेकमा गएर त्यो चिसो पानीले मुख धुन्छु, फ्रेस हुन्छु, अनि अझ माथिको समिटको यात्रा चाहिँ हामी तय गर्नेछौँ। अब चाहिँ साथीहरू यता दौडिनु पर्ने हुन्छ, हजुरले अघि जुन कुरा भन्नुभएको थियो नि, त्यही कुरालाई चाहिँ मैले प्लस गर्न चाहेको।
हजुर हजुर
यहाँ पनि हामीसँग नेपालमा जति राम्रा राम्रा ठाउँहरू छन् ती ठाउँहरू हामी नै आफै फोहोर बनाउँछौँ, दुर्गन्धित बनाउँछौँ हजुरले भन्नुभयो नि त।
हजुर,
एक्ज्याक्टली क्या, किनकि यहाँ मान्छेहरू दिनमा हरेक समय, विन्टर होस् समर होस्, यो ठाउँमा त कति मान्छे आउँछ नि त है।
त्यहाँ त हजारौँ आउँछ कि सर।
तर हेर्नुहोस् त वरिपरिको दृश्य, वरिपरिको वातावरण, एउटा प्लास्टिक छैन क्या, एउटा चक्लेटको खोल पनि भेटाउँदैन।
हेर्नु यस्तो सफा छ सर, यस्तो सफा थियो है।
तर हामी नेपालमा हो भए हाम्रै ठाउँहरूको, हाम्रै वरिपरिको आसपासको झरना होस्, खोला होस् होइन, अथवा यस्तै तालहरू, लेकहरू होस्।
अहिले त्यो रारा लेकहरू त्यो मुगु तिलिचो कता कता भन्छ नि सर, तिनीहरू फोहोर गरिसक्यो कि त्यो छेउहरूमा चाहिँ।
हजुर। अनि त्यो विदेशीले गरे होइन नि, फेरि हामीले नै गरे हो।
होइन हामीले नि
अब हाइकिङ भन्छौँ अथवा ट्रेकिङ भन्छौँ, अब खानेकुराहरू लिएर जान्छौँ, त्यहाँ डस्टबिनको युज गर्दैनौँ हामीले, युज गरेका त्यो प्लास्टिकहरू त्यतै फालिदिन्छौँ हामी आफैले हो है।
यिनीहरूले बोकेर आफै लान्छ, बोकेर लाने रहेछ।
कति सिभिलाइज छन् क्या त्यहाँका मान्छेहरू। अब
र अनि अर्को चाहिँ मलाई यहाँ मजा के लाग्छ भन्दाखेरि युकेमा है, सबै कुरा चाहिँ बनिसकेको रहेछ कि सर।
हजुर
अब बनाउनु केही नै छैन कि यहाँ त, एभ्रिथिङ is चाहिँ पहिल्यै बनाएर रहेछ कि सर।
अलरेडी नै हो, अलरेडी।
अहिले कति सय वर्ष पहिला बनायो भने हाम्रो देश त नयाँ देश छ, नयाँ कन्ट्री जस्तो लाग्छ।
सो
हाम्रो धेरै बनाउनु छ, धेरै कुराहरू धेरै बनाउनु छ।
रिभर्समेन्टको लागि धेरै चिजहरू बाँकी छ है सर।
हामी छैन, टिप्दैन, यति हाइटमा छ होइन, दुर्गमै हो नि, तर पनि कति व्यवस्थित छ।
हजुर हजुर हो। यसको आकार हेर्ने हो भने एकदमै कस्तो खालको छ क्या, यी यस्तो भएको छ यो लेक। हजुर welcome हजुरहरूलाई, साह्रो हजुरहरूले प्रगति गर्नु हुँदैछ ठाउँमा। हिजो हाम्रो गाइडले भन्नुभएको कुरा नै उहाँले नै लागू गर्नुभएको छैन है आफै।
यो राम्रो स्पट हो के, योभन्दा उता छैन बाबा।
सो यति
सो गाइस, हामी चाहिँ अब सेकेन्ड लेक पार गर्दै जाँदैछौँ, तर एकदमै
यहाँ हाम्रो सरले धेरै आफ्नो ओपिनियनहरू राखिसक्नुभयो, धेरै कुराहरू। हजुरहरू चाहिँ उतै छैन। मलाई माइतै सुख छ
नक्कली हाँसो हेर भाइ, तर हामीलाई थाहा हुन्छ नि नौटङ्की हाँसेको हौ भाइ,
हो, नौटङ्की हो कि
जबरजस्ती हाँसेको हामीलाई थाहा हुन्छ।
हाम्रो यहाँ एउटा भ्लग बनाइदिनु त साह्रो भएन,
म तपाईँहरूलाई भ्लगमा त के ल्याउनु हो?
जाऊ तिमीहरू अगाडि जाऊ त, म हिँड्दै गरेको निकाल्छु फोटो।
हो
नत्र भने त्यो राफ्टिङ साफ्टिङ लिएर के के लिएर आइहाल्थ्यो
यो कसैले घर बनाएर छोडेको जस्तो छ यो चाहिँ क्या,
बजेट नपुगेको हो कि के हो?
बजेट विनियोजन गर्नु पर्यो फेरि।
नचलेको होला कि सायद यो होटलहरू केही छैन,
यस्तो दामी हेर्नु न, कस्तो कस्तो अनौठो है दिदी है सर। यो गरेर नसक्नुहुन्छ साथीहरू, जुन घर चाहिँ
है। फलाम त यति ठुलो छ
यो खासमा एउटा
होइन, के लिएर आयो त्यो?
घरै बनाउनु खोजेको कि
त्यही त
पहिला के हो, केही थियो होला यो यति ठुलो छ हेर्नु त, यो केले बोकेर ल्यायो?
प्यालेस जस्तो के हो के भयो दिदी?
धेरै
अब चाहिँ असली यात्रा सुरु भएको। अब चाहिँ यतादेखि चाहिँ उकालै उकालो हुन्छ साथीहरू। यहाँसम्म त हामी मजा लिँदै आयौँ, अब यहाँदेखि चाहिँ एकदमै गाह्रो होला जस्तो छ, किनकि अब उकालै उकालो। अझै दिदी कति टाइम लाग्छ?
अर्काको फोटो खिचेर
हो
मैले पनि खिचिदिएको छु।
यतिको स्लो हिँडेर चाहिँ लाउरे लागिँदैन है दोस्तो, अलि अलि
हाम्रो
कता हुन्छ होला
चम्की चम्की हिँड्नु पर्यो।
आर्मी भन्दा नि हाम्रो जनरल के के भन्छ नि, ल कप्तान साहबको अगाडि त पुगिसक्नु भयो कप्तान साहब।
उहाँको चाहिँ राम्रो छ, होम दाईको चाहिँ पर्फर्मेन्स राम्रो देखियो, अरूको चाहिँ लाग्दैन लाउरे लाग्दैन।
यो त अझै
यस्तो उकालो रहेछ साथीहरू। नेपालदेखि आएर अहिलेसम्म यो शरीरबाट पसिना आएको खासै याद थिएन। आजको यो स्नो दुनियाँको जर्नीले त क्यालित कुलुत्त कुलुत्तै बनाएछ साथीहरू। वा खै मेरो स्वर।
ल पुरा
फोटो सबै खिच्ने भनेको तलै हो,
अब त साथीहरू
गफ गर्दै गर्दै हिँड्नुपर्छ क्या,
उकालोमा चाहिँ अब
हो रस साथीहरू कोही आउँदै हुनुहुन्छ भने अहिले चाहिँ ढुक्कका साथ आउँदा हुन्छ यो।
आइ हुँदैन।
तर मौसमको वेदरको तुङ्गो चाहिँ हुँदैन, तर पनि अहिले त्यस्तो न्यानो कपडा लिएर नआउँदा नि हुने रहेछ, यस्तो गर्मी नै हुने रहेछ है सर। आया
त्यो हाफ प्यान्ट लाउनु पर्ने रहेछ।
हो आया,
यति धेरै भइरहेछ।
चिसो पानी खानु मन लागेछ। उस साइडमा पानी बगिरहेछ, यहाँ आफू फटाक फटाक भएर हिँड्नु परिरहेछ साथीहरू। गाह्रो छ, गाह्रो होइन धेरै गाह्रो छ। अझै त्यो गाह्रो काटेर जानुपर्ने दिदी।
यो त्यति बाटो देखेको छैन यो
हजुर खोइ यो त्यो सबैभन्दा टप होइन त?
होइन, योभन्दा अर्को छ नि।
अझै पनि?
अँ, यहाँभन्दा उकालो गयो।
हजुर।
यो तेर्सो बाटो छ नि, त्यहाँदेखि निस्क्यौँ। अनि यो हुँदै यहाँको पनि गएर हेर्नु पायो, त्यहाँदेखि उकालो।
ओहो my goodness.
Summit त धेरै अग्लो।
साथीहरू धेरै अब यसरी बाहिर ननिस्केर पनि होला, त्यो त घामले त लिक्लिक्कै भयो त।
घामले अनि
आया, स्थिति कस्तो छ त? नाजुक।
स्थिति एकदमै नाजुक, बोल्नै बोल्नै नसक्ने अवस्था छ।
फेरि आउनु कि नआउने?
सहारा लिनुपर्ने। अब चाहिँ बाबा बिन्ती नमस्ते।
अब आयो भने चाहिँ विन्टरमा मात्रै आउने साथीहरू, गर्मी त छ अहिले चाहिँ।
विन्टरमा चिसोले सकेन फेरि।
आया पानी, अब पानीमा पुगेपछि मजाले मुख धुन्छु म।
खोलामा एकचोटि पौडी खेल्नु जाऊँ न यो खोलामा।
यत्रो माथि पहाडमा यसरी पानी, जरुवा पानी।
यो लेक हो कि के हो?
खै के हो
खत लेक हो यो।
के हो के हो साथीहरू, बुझ्नै सक्दिनँ। के हो के हो साथीहरू, म भन्नै सक्दिनँ। हाम्रो सर र दिदी चाहिँ कहाँ पुगिसक्नुभयो?
फाइनली साथीहरू, म त लास्ट थाकेँ यार।
अब भोक पनि लाग्न थालिसक्यो। मलाई अहिले चिसो पानी पिउन मन लागेको छ, कोक दिउ अनि अथवा
फ्रिजको मलाई त केही पिउनु मन परेको छैन, एकदमै चिसो चिसो पानी मात्र क्या मसँग।
चिसो जुस खानु मन लागेको छ। फाइनली साथीहरू बल्ल सास फेर्न पाइयो। ए उहाँहरू चाहिँ यता हो सर, ल खानुहोस् हजुर, खानुहोस्।
ल अन्डा खानु, अन्डा खानु।
हामी अहिले तत्कालै छौँ
मलाई चिसो पानी दिनुहोस् न, उपलब्ध गराइदिनुहोस् न।
घाममा रेड बुलमा ठोकाइदिएन।
सर, मोतीले पनि गर्लाई
हो वा, अब हाम्रो त बेहाल त यहाँदेखि पो हुन्छ त साथीहरू। ऊ यो चढ्नुपर्ने दिदी, ऊ त्यो उकालो।
यो साह्रै पुरा भयो। ऊ माथि छ नि, त्यहाँ निस्किने। यो समिटभन्दा अर्को हो अनि समिट त।
दिदी किन आएछु है,
बाटो चाहिँ कसरी जानु त, मरिँदैन।
किन आइएछ हौ?
कुन बाटोमा मर्नु? हामी त बाटो भुलेर यो हिउँै हिउँ थियो, पुरै हिउँ थियो होइन, बाटो बिर्स्यो। ऊ पर बाटो बिर्स्यो त कि हिउँले
सर
हजुर
नचिनेको।
अब म कुदेरै नि उतिखेर कुदेर नन स्टप कुदेर नि काटिदिन्छु म।
सर, मलाई बोकेर लानु न।
अनि यता यता गएको क्या हामी अल्मलिएर आधी घन्टा हामी हराएको, कहाँ जाने जाने, कुन बाटो जाने जाने।
हजुर साथीहरू पुग्न सकिएला त, सकिन्छ त, सक्नु त सकिन्छ।
अनि कस्तो होला त, यो सबै पुरै हिउँ थियो अनि अल्मलेको क्या हामी त आफै नदेखेको, तिरिमिरी भएको हामी।
तर मैले दिदी उमै म त विन्टरमै आउनु ठिक लाग्छ जस्तो लाग्यो दिदी, गर्मीले गर्दा।
खानु
अँ आइहेर न कति मजा आउँदो रहेछ। राख्नु है।
ए हजुर, हजुरको रुमालमा पयार।
खैर म उयो भएको छु नि त, म पुरा ए उताको बाटो आएको भए हामी उ त्यो बाटो तेर्सै तेर्सो आउँथेछौँ।
पाँदैन खुट्टा
ओहो
ए यहीँ जोडिन्छ।
कहाँको बाटो आउनुपर्ने थियो दिदी?
अँ त्यो अर्को बाटो, अर्को बाटो, दुईवटा बाटो देखाएको त मैले।
अघि दुईवटा थियो नि त, दुईवटा बाटो थियो, यहीँ जोडिने हो।
खोइ म त देखिनँ त।
लु त्यहाँ म्यापमा त्यत्रो मैले देखाएको देखेनौ?
ए सुरुमा ए यस्तो
अँ हामी चाहिँ तर लेकको बाटो आउने भनेर हो, त्यो बाटो चाहिँ देख्दैन, ऊ माथि माथि पहाडको बाटो हो त्यो चाहिँ।
हामीले चाहिँ साथीहरू कति मामा गर्मी, पसिना युके आएर पसिना अहिले आजै आयो सर, राम्रो मजाले पसिना चाहिँ
हो
1 किलो घटाउनुपर्छ।
कसम हो।
साह्रै राम्रो हो नि पसिना आउनु।
ओहो
हामीलाई त्यति बेला हिउँ हिउँ त्यस्तो बाफ के अरे कति चिसोमा त हामीलाई तिन चारजना देशीहरूले नजाउ सक्दैन हिउँै हिउँ छ, कस्तो चिप्लेर लडिरहेको छ मान्छेहरू भनेर बाटो आधी बाटोदेखि फर्कायो।
हजुर, यो त विन्टरमा त पुरै यो हिमाल जस्तो दाखिन्छ होइन त, चिसो सेतै
यो लेक त कत्रो छ थाहै थिएन मलाई, त ठुलो होला जस्तो लागेको।
चिसो है हुन्छ।
फोटो खिच्नुहुन्छ, बोल्नुहुन्छ नि, तपाईँको एनर्जी लस हुन्छ, सक्दै सक्नुहुन्न।
हो
यहाँ त्यस्तो उकालो छ।
नबोले कि यसो भिडियो मात्रै बनाऊ। तर कञ्चनले त हिउँमा पनि बनाएकै बनाएकै। लु है साथीभाइहरू गाह्रो भइरहेछ, हामी चाहिँ के अरे सबिना र म चाहिँ हिउँमा हराएर कस्तो बिजोग भएको हामीले त।
सरले त मलाई पगाडि लाउनु अगाडि बस्नुपर्छ भन्नुभयो त मलाई गाह्रो पर्ला जस्तो त सर।
बिन ब्याग थियो त्यो कहाँ गएछ
सरासरी
मोबाइल सोबाइल पकेटमा राखेर हिँड्नु पऱ्यो अगाडि होइन सर म एकैछिन ऊ त्यो
सरासरी यति कठिन भयो नि, त्यसपछि ए झन् उकालो छ नि त, हेर्नु न लास्ट छ कि खाती छ।
हुन्छ
बिनब्याग त छैन
हुन्छ हजुर दिछ
के गर्नु त, यो त यसो फ्याँक्नु हुँदैन।
जगमा
स्याउको सुकुटी भन्दा त्यही मिठो छ
ल
ल मुख धोएर आउनु भनेको
यही छ।
शक्तिशाली त कहाँ मन पर्छ त तिमीलाई?
हजुर मुख धोएर सिधा मुख धोएर जानु
मुख धोएर। अब कस्तो फेस त के भयो, रातो भइसक्यो बहिनी।
के
अँ है म त रातै हुन्छु नि, सदाबार हो नि म त रातो।
त्यो घामले त खानु रहेछ नि, होइन कि घामले के उग्राइदिनु रहेछ हजुरलाई।
यसो त उमा त त्यस्तो देखाएको छैन त्यो म चाहिँ कालो भइसक्यो यहाँ।
म घामै नहुँदा हिटरमै रातो हुने भने चाहिँ अब घाममा त भइहाल्नु नि।
होइन पुरा रातो बनाइदियो कि जानु सर, चिसो पानीले धोएर आउनु।
हिटरमा त
उता सर चाहिँ ऊ ब्रिटिस सेतो भइसक्नु भयो घाम त घामले उ बनाएर।
ए राजु
यो चाहिँ के हो फेरि दिदी?
बदाम हौ, आलमन्ड, आलमन्ड भन्यो भने रिसाउँछ अरे ब्रिटिसहरू त।
बदाम हो
आमन भन्नु नि, आमन।
आमन भन्नु। ल
एल साउन्ड चाहिँ साइलेन्ट हुन्छ अरे
धन्यवाद।
म त फ्याँक्दा हुन्छ ले।
क्या। हुन्छ यिनीहरू।
यो त फालेको के हुने?
के गर्नु साथीहरू, भोक लागिहाल्यो।
ने
यहाँ भइदियो।
अब हाम्रो जानुपर्ने बाटो चाहिँ एकदमै
ने
यहाँ कमेन्ट आइरहेछ मलाई, शक्तिशाली चिजहरू चाहिँ खाँदिनँ अरे, त्यही भएर म सक्दिनँ अरे।
टफ छ है साथीहरू होइन। अब यो बाटो चाहिँ हामी जानुपर्ने हुन्छ।
मलाई चाहिँ जङ्क फुड टाइपको मात्रै चिजहरू मनपर्छ,
म त इमेजिन पनि
खै त
फ्रुट्सहरू।
गर्न सकेकै छुइनँ।
बहिनी रातो भएको छैन हौ। आमा यो मान्छे रातै नहुँदो रहेछ, म मात्रै केले राति।
रमाइलोको कुरा नगरौँ साथीहरू, गर्मी भएको छ, तर पनि गर्मी हुँदाहुँदै पनि यता यस्तो राम्रो सिन, यस्तो राम्रो प्रकृतिको काखमा पुग्न पाउँदा, रमाउन पाउँदा चाहिँ यो थकानहरू चाहिँ दूर हुने रहेछ, दूर हुँदै गइरहेको छ। अनि मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ त्यो माथिको माउन्टेन, अनि यताको साइडको साइड साइडमा वरपर यस्तो राम्रो राम्रो डाँडा काँडाहरू छ। अनि अझै हामी त्यो समिटमा पुग्नको लागि चाहिँ अझै केही समय लाग्छ। अब हामीले चाहिँ केही खाजासाजा खाएर अब हामी अझै उकालो चढिरहेका छौँ। अझै उतै गफ गरेर बसिरहनु भएको छ साथीहरू चाहिँ। हेर्नु है, म देखाउँछु तपाईँहरूलाई। ऊ हेर्नु त, उहाँहरू चाहिँ अझै। दिदी छिटो आउनु छिटो। गर्मी घाम, उता तल साइडमा यस्तो ग्रिन क्या, हरियो, एकदमै हरियो देखिने तलाउ। अनि उता पर पर साइड साइडमा यस्तो आकाशलाई नै छुने जस्तो पहाडहरू। वाह, मजा पनि आयो। उता बोजू झरिरहनु भएको छ गाह्रो गरी, बिचरा खुट्टा कमाउँदै झरिरहनु भएको छ। गाह्रो छ नि, असाध्यै नै गाह्रो छ क्या साथीहरू। यहाँ यस्तो गाह्रो भइरहेको छ, बिचरा बोजू घिस्रिएर झर्दै हुनुहुन्छ गाह्रो भएर। अब चाहिँ घाम पनि बिस्तारै बिस्तारै डुब्न लाग्यो। ऊ सर माथि पुगिसक्नुभयो, देख्नुभयो? सर चाहिँ माथि पुगिसक्नुभयो, देख्नु भएको छैन? सर माथि पुगिसक्नुभयो। अब अझै बाँकी छ साथीहरू पुग्नलाई। अब चाहिँ बिस्तारै बिस्तारै घाम पनि डुब्दैछ होला, अलिअलि शीतल शीतल पनि हुन थालेको छ। अघिका हाम्रा साथीहरू दिदी र मिस चाहिँ सुतिरहनु भएको छ। अब यस्तै हो, को कता को कता भइरहेको छ। झन् झन् माथि चढ्दै गयो त्यति त्यति मजा आउँदै गइरहेको छ साथीहरू जहाँ आउनु त। तर एकदमै यहाँसम्म उक्लिनको लागि चाहिँ एकदमै गाह्रो भएको थियो, किनकि यहाँ मान्छेहरू चाहिँ जति माथि पुग्दै गयो त्यति नै धेरै मान्छेहरू चाहिँ उहरू चाहिँ धेरै रहेछन् क्या। माथि पहाड जाने, माथि माउन्टेन क्लाइम्ब गर्ने चाहिँ धेरै क्लाइम्बर्सहरू छन्। माथि नै पुग्न आँटिसक्यौँ है, माथि नै पुग्न आँटिसक्यो। अब चाहिँ शिखरमै लगभग लगभग हो। यति माथि तपमा पनि हेर्नु भेडा सुतिरहेको छ आरामले। आनन्दको जिन्दगी त्यसको छ नि, मोजको लाइफ। उसलाई त तलसम्म चढ्नु पऱ्यो भने कति गाह्रो होला यो भेडालाई। म केही बोल्नै सकिरहेको छु साथीहरू, कति माथि चाहिँ आइसकेछ। यस्तो पहाड छ, यस्तो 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 गाह्रो छ र पनि मान्छेहरू मरिहत्ते गएर माउन्टेन आउनुपर्ने। हेर्न सक्नुहुन्छ साथीहरू। आहा, गाह्रो साह्रो। त्यो पुग्दासम्ममा त परान खुस्किन्छ है क्या हो साथीहरू। आया गर्मी त्यस्तै। सर मभन्दा निकै कोसौँ माथि हुनुहुन्थ्यो, माथि आएर पर्खिँदै हुनुहुँदो रहेछ सरले। कति बोल्छु कति तागतका साथ भ्लग बनाउँछु भन्दै थिएँ साथीहरू, मेरो हालत यस्तो छ। उफ, अझै साथीहरू त कोही त कता छन् कता छन्। अहिले हल्का चस्मा अघि लाउनु पर्ने थियो, घाम तलक्क तल्काउँदा कालो चस्मा लगाएको भए चाहिँ हल्का शीतल हुने थिएछ। ओहो आया, फाइनली। अझै बाँकी नै छ हौ सर, सर अझै बाँकी छ। आया, सरले यहाँसम्म आइपुग्दासम्मको यात्रा चाहिँ कस्तो भयो त सर?
रमाइलो लाग्छ।
सरलाई रमाइलो है।
म त कुदेँ यसरी फटा फटा।
तपाईँ कति एनर्जेटिक हो कि सर? राम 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 सर, नसकिने रहेछ सर। ओह, लगभग लगभग हामी त अब अलमोस्ट समिटमा आइपुग्न आँटिसक्यौँ है सर।
आयो समेत आयो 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 पऱ्यो उनी छ नि त्यो।
वाह साथीहरू, खुसीको खबर, अब हामी अलमोस्ट समिटमा आइसकेका छौँ। ऊ ज्वाला दिदी आउँदै हुनुहुन्छ। ओ हालत यस्तो छ, खराब छ साथीहरू। दिदी र उहाँहरूको नि कोसौँ कोसौँ पर। यसरी यो माउन्टेनको बसाइ चाहिँ ग्रुपमा आए पनि, त्यति ग्रुपमा आए पनि रमाइलो चाहिँ कस्तो हुँदो रहेछ भने अगाडि जाने गएको गएकै, पछाडि छुट्टी नै छुटेको छुटेकै। हामी यहाँ माथि पुगिसक्यौँ सरसँग, उहाँहरू अझै पनि। अब यहाँदेखि हेर्दाखेरि यति यति जस्तो लाग्छ कि साथीहरू, यति जस्तो लाग्छ। ऊ त्यहाँदेखि यहाँसम्म लाग्न 1.5 घन्टा 1 घन्टा त लाग्छ है सर। यता साइडमा यसो ट्रेन लाइन पनि छ, यता साइडमा ट्रेन।
ट्रेन भर्खर ट्रेन गयो नि सर एउटा।
हजुर, ट्रेनमा आउँदाखेरि चाहिँ रमाइलो चाहिँ चाँडै आउन सकिन्छ, नथाकिकनै, थाक्नु पाउँदैन, थाक्नु पर्दैन।
रमाइलो चाहिँ हुन्न, रमाइलो चाहिँ हुन्न।
तर कस्तो हुन्छ भन्दाखेरि रमाइलो चाहिँ हुँदैन, यस्तो एडभेन्चर हुँदैन नि त। हो आया वाउ सर, फाइनली अलमोस्ट सर, नियरली अब समिटमा पुग्न आँटिसक्यौँ सर।
सरलाई मैले सरलाई समिटमा ल्याएर छोडेँ सर।
सर तपाईँसँग चाहिँ हेर्नुपर्ने रहेछ, तर गाह्रो सर, अप्ठ्यारो भए पनि।
सर
फाइनली हो my goodness, पुग्न आँट्यो त। ओहो, समुद्र सतहदेखि हामी त है सर माथि माथिसम्म आइयो त।
समिटमा पिक्चर लिइसक्यो।
होइन
कहाँ पुग्नु हौ दि? उफ दि, यहाँ आउनु, यहाँ चाहिँ गफ गर्नु छ त। म तपाईँहरूसँग यता फाइट खेल्छु यहाँ माथि पुगेपछि। यस तल तपाईँहरू कति धेरै टाइम गर्नुभएको त, लाग्नु भएको त समुद्रमा, त्यो लेकमा के गरिबस्नु भयो तपाईँहरू?
किन यहाँ आउनु खिचिबस्नु भयो?
हामीले यस्तो गाह्रो भएन। होम सरलाई देख्छु, होम सरलाई देख्छु माथि, तपाईँलाई देख्छु तल न तल।
नबुझ होला मलाई।
म त मर्नु कि बाँच्नु कि के के भएको नि।
अब होम दाइले नपर्खेको मेरो भाइलाई बिचरा।
के अरे कुद्नुपर्छ कि
राम राम,
दुईजना गयो होला, आउनु नि त अनि।
यस्तो गाह्रो भएको होइन, कस्तो गाह्रो भएको क्या।
हेल्प गर्ने मात्रै उयो भयो।
साथीहरू समिटमा बल्ल तल्ल पुग्यौँ, तर यहाँ हाम्रो त फाइटै पो पाला जस्तो छ मान्छेहरूले।
अनुहार देखाउ न, अनुहार कस्तो भएछ बिचरा।
ए
यही बाटो आएको है हामी।
फाइनली हामी चाहिँ समिटमा आइसकेका छौँ। मान्छेहरू कति छन् भने।
हेर्नु।
हजुरलाई स्वागत छ बहिनी।
Thank you.
खै अझै
आइपुग्यो। ल म एकछिन बस्न चाहन्छु म।
आइ बहिनी यस्तो मलाई त यहाँ रिस उठ्दा छ नि तपाईँहरूदेखि।
छैन नि,
तपाईँहरूले त यहाँ कति बस्नु भएको त, तलै 1 घन्टा बस्नु भयो सरले।
कति गाह्रो भयो त लु
एक घन्टा त होइन हौ, अब 20 मिनट जस्तो
हामी माथि पुग्दा
माथि पुग्यो है साथीहरू।
बसेको, अनि फेरि हिँड्नु गाह्रो भयो नि त।
लास्टै गाह्रो भयो कसम, मरे पनि लिएन भयो
सर लु आउनुहोस्। अब हाम्रो flag session, flag with flag चाहिँ हामी फोटो सेसन गर्छौँ।
घामले डढेर।
अनि त्यसपछि चाहिँ ब्याट्री पनि फ्ल्याग हुन लागिसकेको छ सर, प्लिज।
कसम मर्नु न बाँच्नु भयो।
यतापट्टि आउनु।
एकछिन 2 सेकेन्ड हामीलाई बस्दिनु प्लिज।
उनीहरू त कति बेर भयो बसेको?
लगभग भयो होला हामी आएको।
को
आधी घन्टा भयो।
सर त अघि नै 1 घन्टा अगाडि पुग्नुहुन्थ्यो होला यो सर, भयो भने त। ओ फाइनली ल दी ल,
हजुर त पिँढामै हुनुहुन्थ्यो, तलै हुनुहुन्थ्यो, म माथि चढिसकेको थिएँ।
ए
हिप हिप हुर्रे। यस फाइनली चाहिँ हामी चाहिँ समिटमा आइसकेका छौँ।
यहाँनिर त्यो जङ्गलै छैन कि, त्यही भएर गाह्रो हुन्छ हिँड्नु।
अक्सिजन अलिकति कम हुन्छ यता माथि पुगेपछि, त्यो के त्यस्तो त होइन।
हाई लाग्छ,
है
हाई लाग्छ नि, रिङ्गटा लागिरहेको मलाई, हाई लाग्छ,
हाइट चाहिँ लाग्छ है ऊ चाहिँ तल तल
पानी पिइहाल्नु यदि मेरोमा पानी छ प्लिज।
अक्सिजन कम हुन्छ क्या हामी।
पानी त सकेछ नि त गाइसहरूको त।
ओ साथीहरू,
पानी भरेन
यो थोरै थोरै
हामी
आमा, नभरेको छ्या, हामी पिउँदै पिउँदै आएको।
नभरेको लाज लाग्यो हो र,
हामी त यहाँ खाइसक्छौँ अब।
म भए मलाई बोतल छोडिदिएको भए म भरेर
मैले
मलाई त लाज लाग्यो है।
साथीहरू मैले चाहिँ सोचिरहेको थिएँ माथि यहाँ समिटमा पुगेपछि यस्तो
फोटो पिउँदै आएको। अब
हो र
यस्तो खुसी मनाउने भनेर बसिरहेको थियौँ।
पानी पाउँदैन यतापट्टि।
यहाँ त खुलित्तै भयो नि सबैजना है, भनेको मतलब
ल के बोलेको, के बोले भाइ, के बोले, के बोले?
पसिनाले हैरान भनेको यसलाई चाहिँ थकित्तै भएको भन्छ क्या।
ए हो नि त, म त अर्को मिनिङ लगाइदिन्छु
ल गाइस, हामी चाहिँ अब वरिपरिको हामी देखाउनेवाला छौँ। यस्तो छ, यस्तो दामी। दिनमा चाहिँ हजारौँ मान्छेहरू यता आउने। हिमालयको काखमा हामी चाहिँ आइसकेका छौँ, यति माथि माथि। यही हो समिट साथीहरू, यहाँ चाहिँ सबैभन्दा हाइएस्ट समिट चाहिँ यही हो, स्नोडोनिया माउन्टेनको यहाँ हो। हामी चाहिँ वरिपरिको सिन चाहिँ भ्यू चाहिँ यस्तो देखिन्छ साथीहरू, यति दामी देखिन्छ, यति दामी देखिन्छ यहाँदेखि। जति दामी हाम्रो आँखाले देखिरहेका छौँ नि, त्यो हामीले आँखाले देखिरहेको भ्यू जति चाहिँ यो क्यामेरामा आइरहेको छैन, तर एकदमै दामी छ। सरी, यस्तो दामी।
फर्केर हेऱ्यो भने लड्ने कि लड्यो भने खर्च।
फाइनली, ल फाइनली हामी पुगेकै हो त दिदी। ल फाइनली हामी चाहिँ एकदमै एक्साइटेड, हाम्रो देशको फ्ल्याग चाहिँ फरफराइरहेका छौँ अहिले।
यो साइडमा निकालिदिनु त यता निकालिदिनु त
समिटमा आइ त पुग्यौँ, तर यहाँ भिड लागेर साथीहरू फोटो खिच्नको लागि पनि एकदमै क्यु लाग्नु परिरहेको छ। विडम्बना चाहिँ यस्तो, हामी नेपाली हो, त्यही भएर अघि नै पालो मिचिसकेका छौँ, हामीलाई के थाहा त होइन।
म त पुगेँ है।
ल साथीहरू यस्तो गाह्रो हुने रहेछ यहाँ माथि चाहिँ। कस्तो यो हेर्नु न साथीहरू, यो के भएको यस्तो यस्तो झिँगै झिँगा छि आमा मामा ऊ हेर, यहाँ त यस्तो भएको छ।
कस्तो राम्रो आएको मेरो हेर न साथीहरू होइन लु।
अरू भन्दा नि यो समयमा त छि फोहोर रहेछ कि के हो यस्तो, यो के हो यस्तो चे आमा छि आमा मामा। साथीहरू बाई बाई, हामी समिटबाट चाहिँ अब हामी ओर्लनेछौँ।
बाई माउन्ट के भन्छ स्नोडोन समिटबाट बाई।
वरिपरिको भ्यू चाहिँ यस्तो दामी छ साथीहरू, किनकि हामी स्नोदोनियाको माथि भ्यूमा टपमा चाहिँ धेरै बस्न सकेनौँ, किनकि यहाँ चाहिँ एकदमै धेरै भुसुनाहरू क्या, भुसुनाहरू कता कताबाट आएछ यस्तो भुसुनाहरू चाहिँ राम्रो राम्रो। मेरो त घाँटीभित्रै एउटा घाँटीभित्रै गयो क्या, राम्रो राम्रो। के हो हामी त के हो नेपालको मान्छे भनेर त म त कलरले होला भनेको सबै हामीलाई मात्र होइन, त्यो साइडमा त्यस्तो भएको रहेछ के।
अरूलाई पनि, अरूलाई पनि। त्यो छैन।
ए हाम्रो त बेजोक भयो साथीहरू यहाँ
बाटो अगाडि टोक्यो मलाई त्यही।
हो, मेरो त भित्र घाँटीमा गयो के।
टोक्यो त यो कमिला पनि रहेछ कि।
यहाँ माथि टपको माउन्टेनको समिटको नजिकमा पनि समिटमा पनि यस्तो राम्रो हुँदो रहेछ क्या, सानो सप टाइपको। अनि यहाँ चाहिँ सबै कुरा खानेकुराहरू पनि पाउने रहेछ, वगेरा पानी वगेरा पुगेर अनि जुसहरू पनि केही छ भने चाहिँ खानु पाइने, किनेर खान पाउने ठाउँ रहेछ। अनि यहाँ चाहिँ अब वासरुमहरू टोइलेटहरू पनि छ। मेरो साथीहरू चाहिँ उता गइरहेका छन्, टोइलेटतिर गइरहेछन्। मलाई चाहिँ लागेन त्यस्तो, अहिले चाहिँ शीतल भइरहेछ, आनन्द भइरहेछ साथीहरू। अब हामी चाहिँ यहाँदेखि तल जान्छौँ, अब ओह्रालो झर्नुपर्ने हुन्छ। ल अब हामी फर्केको ल, स्नोदोनियाबाट हामी फर्केको ल। यति धेरै यहाँसम्म हामीलाई पुग्न कति टाइम लाग्यो दिदी ठ्याक्कै? यहाँ भेडा चाहिँ चरिरहेछ नजिकैबाट, हामी नजिकै छौँ, यहीँ छौँ, चरिरहेछिन्।
कति राम्रो नि बच्चाहरू।
हामी ओह्रालो झर्दा झर्दा उक्लिँदा उक्लिँदा अघि उक्लिँदा झन्डै मरिएन। ऊ यसको चाहिँ आमा चाहिँ यहाँ रहेछ, अनि दुईवटा चाहिँ यहाँ नानीहरू, कति क्युट क्युट क्या। उइलु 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 तपाईँ दौडिनु त अगाडि, यिनीहरूले भेट्दै गर्नु। कति गाह्रो साथीहरू, यहाँदेखि अब तल झर्नु पर्नेछ, यति गाह्रो हुनेवाला छ भनेर कति भन्नु। हामी आफैले रहरले आएको, कसैले पठाएको नि होइन, आफ्नो रहरले आइसकेपछि यहाँ हुटहुटी जुत्ताले खुट्टा खायो अरे। यता मिसको चाहिँ न अगाडि हिँड्दा अगाडि दौडिन सक्नु भएको छ, न पछाडि छोड्दाखेरि हामीलाई भेटाउन सक्नु भएको छ, त्यही भएर गाह्रो भइरहेको छ।
मलाई त मेरै हालतमा छोडिदिनु भन्थ्यो नि, गाह्रो छ।
मैले चाहिँ बुद्धि लगाएको क्या साथीहरू, यताको वेबाट हिँड्दाखेरि चाहिँ एकदमै त्यहाँ यस्तो ग्रासहरू छैन नि त, अनि खुट्टा पुरै खाने रहेछ के। अनि यताबाट हिँड्यो भने चाहिँ यो ग्रास छ नि त, अनि जति टेक्यो भित्र स्पन्ज जस्तो भित्र जान्छ, अनि त्यस्तो खुट्टा नदुखाउने रहेछ। त्यही भएर हामी चाहिँ यताबाट हिँडिरहेछौँ, सजिलो भइरहेछ, अघिको भन्दा कम्फर्ट फिल भइरहेछ अलिक। त्यही भएर म चाहिँ यतै हिँड्नु पऱ्यो। यता हिँड्यो भने चाहिँ यस्तो मजा चाहिँ टक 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 लाउने यसरी। भेडाले बुबु खाइरहेछ, न्या हेलो, भेडाले बुबु खाइरहेछ खाइरहेछ खाइरहेछ। आइज, भाग्नु खोज्दैछ भाग्नु खोज्दैछ यहाँ। ल छुकछुकेर लाग्यो त हाम्रै आँखै अगाडि। यहाँदेखि यो हो माथिसम्म समिटसम्म पुर्याउने ट्रेन चाहिँ यही हो। वा ट्रेन आयो गाइज, क्या मजा क्या। यहाँ नजिकबाट ट्रेन पास भइरहेछ, ट्रेन पास भइरहेछ हाम्रो साइडबाटै नजिकबाट। वा कस्तो दामी। यस्तो उकालोमा पनि ट्रेन चढ्यो क्या, यस्तो उकालोमा पनि ट्रेन चढिरहेको छ साथीहरू। जुङ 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 जुङ। यताको भ्यू यस्तो दामी छ, फेरि यस्तो राम्रो छ। ओ हेर्नु ताल जता यस्तो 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 हुन्छ नि, यस्तो लेकहरू त माथि माथिमा त कति हो कति। अघि थकित भएको कारणले गर्दाखेरि खासै मैले यसको लेकहरूको भिडियोजहरू लिन पाइनँ। अब अलिक ओह्रालो झर्दै झर्दै यसरी घाँस घाँसमा टेक्दै झर्दाखेरि चाहिँ अलिक फेरि थकाइ हराउला जस्तो भइरहेको छ। त्यही भएर अब मेरो ब्याट्री पनि फाइक हुन लागिसक्यो, तर पनि सकेसम्म चाहिँ मैले बनाउने कोसिस गरिरहेको छु। कस्तो छ अहिले?
रमाइलो
ठिकै भइरहेछ नि हिँड्न?
दामी
मेलाको कस्तो लाग्यो त?
दामी।
ल छिटो आउनु, छिटो उफ्रिँदै आउनुहोस् त लु। सबैजनालाई स्पेसल मेरा दाई दिदी भाउजू सबैजनालाई धेरै धेरै धन्यवाद।
Thank you so much तपाईँहरू दुवैजनालाई।
हजुरहरूले माया गरेर हामी कहाँ आइदिनु भएकोमा, हाम्रो निमन्त्रणालाई हजुर स्वीकार गरिदिनु भएकोमा। साथीहरू, अघिको हाम्रो स्नोडोनियाको हजुर
सुतिसकेका मान्छेलाई उठाइ उठाइ आउनु भएकोमा।
होइन हो त्यसो दाइ,
हाम्रो भ्लगको इन्ड भएको थिएन गाइज, किनकि मेरो ब्याट्री चाहिँ फाँक भइसकेको थियो। तैपनि अब आज यसरी आएर ब्याट्री सेट्री चार्ज गरेर यहाँ अहिले भेट्नु थिएछ। अब समय भएको कारणले गर्दा भेट्न पाइयो। सो आज हजुरहरूलाई हाम्रो त स्पेसली यहाँ हिरो दाई हुनुहुन्छ, छँदै हुनुहुन्छ अहिले
फिलिङ सो ब्लेस भनौँ न।
भाउजू, यता त झन् भइहाल्नु भयो नि हिरो दाई, अन्जान दाई, यता त हिरोनी दिदी,
हेलो हेलो,
हेलो,
यता हिरोनी मिस।
मेरो त यस्तो के भन्छ खतरा निस्कियो जस्तो छ।
अघि के भन्छ पहाडमाथि चढ्दासम्म यति राम्रो फ्रेस अनुहार फेस लिएर गएका थियौँ उहाँ झर्ने बेलामा है।
राम्रो त्यो झरेको
एकदमै जिउहरू दुखेर कस्तो भइरहेछ।
हामी
ल दाई,
जसले भन्नुभयो म त बेहोस कसम।
ल आजको हाम्रो भिडियो अघि इन भएको थिएन, अब यति गर्दै आज चाहिँ अब लास्टमा हाम्रो सबैजनासँग हाम्रो दाई दिदीहरूसँग भेट भएर आजको हाम्रो भिडियो इन गर्दैछौँ
चटपटे पार्टी भइरहेछ।
ल thank you है, धेरै धेरै thank you मिठो चटपटे बनाउनु भएकोमा बहिनीलाई अनि हाम्रो भाइलाई है,
साथीहरू।
धन्यवाद।
एकदमै खुसी लाग्यो, धेरै धेरै धन्यवाद है भाइलाई।
सबैजनाले लाइक,
Thank you so much.
Subscribe, comment.
Comment गर्नु होला, सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला होइन। अनि अब हाम्रो भाइको भिडियोहरू चाहिँ एकदमै धेरै चाहिँ सन्देशमूलक पनि हुन्छ होइन।
हजुर
अनि धेरै
दाइले एकदम मजाले हेर्नुहुँदैछ होइन।
कुराहरूमा चाहिँ भाइले चाहिँ एकदमै राम्रो राम्रो भिडियो बनाएर हालिराखेको हुन्छ, सबैलाई चाहिँ अलिकति हेल्पफुल हुन्छ है।
अति नै हजुर हजुर
नयाँ आउने स्टुडेन्टलाई त अझै राम्रो हुन्छ।
हजुर
त यो मेन चाहिँ अब बेङ्गलोर एकदमै रमाइलो ठाउँ छ। हामी पनि बेङ्गलोर धेरै पछि आएको, घरमै आएको जस्तो लाग्छ, खुसी लाग्छ, घर परिवार जस्तो छ होइन, रमाइलो रमाइलो फिल भइरहेछ, त्यही नै हो।
हजुर ल thank you so much मेरो लागि धेरै मलाई एप्रिसिएट गरिदिनु भएकोमा।
ताली।
त्यही हो साथीहरू, अब तपाईँहरूले एकदमै मनोरञ्जनात्मक कहिले इन्फर्मेटिभ भिडियो हेर्नको लागि चाहिँ हाम्रो भ्लग भन्छ च्यानललाई चाहिँ क्लिक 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 गरेर च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला भन्दै आजको हाम्रो भिडियो इन्ड गर्न चाहन्छु।
गर्नु।
Thank you so much साथीहरू, bye bye, see you next video guys.
Thank you.